हामी एउटा महत्त्वपूर्ण क्षणसँग जोडिएका छौँ। हाम्रो लामो समयदेखिको पर्खाइ पनि अब छोटिँदैछ। हामीले यहाँ माननीय मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्य, पोखरा महानगरपालिकाका प्रमुख, उपप्रमुख र विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरूलाई कृपया सम्पूर्णले जोरदार तालीका साथ उहाँको स्वागत सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। हजुर, यति बेला सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थिति रहेको छ यो कार्यक्रममा। सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव 2081 सराङकोट धामको समुद्घाटन समारोहमा हामी जुटेका छौँ। कृपया राष्ट्रिय गान बजाइदिनु हुनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु।
उपस्थित श्रद्धालु भक्तजनहरूमा तथा सहयोगी दानदाता सम्पूर्णमा नमस्कार। धार्मिक पर्यटन क्षेत्रको रूपमा रहेको नेपालको प्रमुख गन्तव्यको रूपमा सराङकोट स्थापित छ। शाहवंशीय राजा कुलमण्डल शाहको राज्य शासनकालमा सैनिक तालिम केन्द्र, हात हतियार भण्डार गर्ने स्थानको रूपमा पोखराको पश्चिम क्षेत्रमा अवस्थित सराङकोटमा भूमिकालिका देवी भैरव चण्डी मन्दिरको यस क्षेत्रमा सान्द्रिकदेखि अवस्थित सराङकोटको भूमिकालिका दैविक भैरव चण्डी मन्दिर यस क्षेत्रका सन्द्रदेखि धार्मिक क्षेत्रका रूपमा यही रहिआएको छ। नेपालमा आन्तरिक तथा बाह्य पर्यटकहरूको सुरुवातदेखि नै सराङकोट शिखरमा बाटदेखि नै धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, गणेश हिमाल सहितको हिम श्रृङ्खला, बिहानको उदाउँदो सूर्य र साँझको अस्ताउँदो सूर्यास्तको दृश्य अवलोकनका पोखरा नगरी कास्की सहित विभिन्न जिल्लाहरूको दृश्य अवलोकन गर्न सकिने केन्द्रको रूपमा सराङकोट रहेको छ। यसलाई धार्मिक एवं पर्यटन क्षेत्रको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने उद्देश्यले विषम 2061 देखि सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिको स्थापना भई सराङकोटको रूपमा थप विशाल शिव मन्दिर, नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, भेउ टावर, भूमिकाला मन्दिर, भैरव मन्दिर, चण्डी मन्दिर, होमकुण्ड, स्वागतद्वार, बहुद्देश्य भवन लगायतका संरचना यस स्थानमा निर्माण गरिएका छन्। विषम 2063 देखि आयोजित विभिन्न महायज्ञ सहयोगी दानदाता, आम सहयोगी दाताहरू, नेपाल सरकार, गण्डकी सरकार, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, तत्कालीन सराङकोट गाविस, पोखरा महानगरपालिका वार्ड नम्बर 18 भ्यामसोर लगायतका सङ्घ संस्थाहरूले सहयोगले निर्माण गरिएका हालसम्मका 23 करोड 25 लाख पञ्चमुखी गणेश मूर्ति, विभिन्न संरचना निर्माण, पोखरा व्यवसायी कालु गुरुङ लगायत रोड सो कन्स्ट्रक्सन प्रणालीबाट 11 करोड, अन्नपूर्ण केबुलकार प्रणालीबाट 74 लाख, कुल लागत 35 करोड रहेको छ। यस पवित्र स्थलमा श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 संस्थाका अध्यक्ष भास्कर पण्डित गुरुदेव कमलनयन गौतमजीको प्रमुख वाचकका रूपमा 2081 फाल्गुन 14 गते महाशिवरात्रि पर्वदेखि शुभारम्भ भएको छ भने निर्माण सम्पन्न भएका देवलाहरूको प्राण प्रतिष्ठा सहित सम्पूर्ण योजनाहरूको समुद्घाटन आज सम्पन्न गरिँदैछ। पर्यटकलाई सेवा दिन आकर्षक होटलहरू, प्याराग्लाइडिङ, जिप फ्लायर लगायतका साहसिक गतिविधिहरू यस संस्थामा सञ्चालन छन्। यसै क्षेत्रका स्थानीय कला संस्कृति संरक्षणका लागि ऐतिहासिक सराङ युद्धकला खेलको समेत संरक्षण गरिएको छ। सराङकोटसम्म सडकसँगै अन्नपूर्ण केबुलकारबाट सजिलै आउन सकिन्छ। उद्देश्य तथा प्रस्तावित योजना। सराङकोट धामको रूपमा विकसित गरी सम्पूर्ण निर्माण कार्य भएका धरोहर संरक्षण गरिनेछ। सराङकोटमा रहेका सम्पूर्ण सङ्घ संस्था, आमा समूह, क्लब, टोल विकास संस्था, व्यवसायहरू समन्वय गरी धार्मिक पर्यटनको विकास योगदान दिनेछ। सराङकोट बृहत पर्यटन धार्मिक क्षेत्रको पहिचानसँगै सम्बन्धित सम्पूर्ण निकायहरूसँग समन्वय कार्य गरिनेछ। पोखरा महानगरपालिकाको समन्वयमा 26 प्रजातिका लालीगुराँस बगैँचा निर्माण एवं संरक्षण गरिनेछ। सङ्ग्रहालय सहित बहुउद्देशीय भवनको पूर्णता गरिनेछ। सराङकोट धाममा वरिपरिको क्षेत्रमा संरक्षण गरी बाल उद्यान, पिकनिक स्टप, पदमार्ग, बगैँचा, योग ध्यान बारेमा अध्ययन गर्ने सक्ने स्थलको रूपमा विकास गरिनेछ। सराङकोट धाममा परिसरमा निर्माण सम्पन्न भएका सम्पूर्ण योजनाको सुरक्षा, संरक्षण, मर्मत र आवश्यक अनुसारको निर्माण गर्नका लागि उचित स्रोतको खोजी गरिनेछ। दृश्यावलोकनका लागि आकर्षक आकाशीय सिसाको पुल उपयुक्त ठाउँ हेरी आवश्यक समन्वय निर्माण गरिनेछ। 2. दाताको सहयोगमा हनुमान बुद्धको मूर्ति स्थापना गरिनेछ। प्रस्तावित गुरु योजना सम्पन्नको लागि 6 करोड र अन्य थप गुरु योजनाको लागि 15 करोड खर्च लाग्ने अनुमान गरिएको छ। आवश्यक कार्यका लागि सबै सम्बन्धित निकायको सहयोग सुझावको अपेक्षा गरिएको छ। अन्त्यमा यस समारोहमा हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरी पाल्नुभएका सम्माननीय राष्ट्रपतिज्यूप्रति म हार्दिक कृतज्ञता प्रकट गर्दै यस पवित्र भूमिमा पुनः स्वागत गर्दछु। कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सम्पूर्ण भूमिका निर्वाह गर्ने पोखरा महानगरपालिका प्रमुख ज्यूप्रति आभार प्रकट गर्दछु। उहाँहरूमा सबै सराङकोट पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। स्वागतम। हरिओम। उहाँले अवश्य पनि यस आज हामी यस महाशिवरात्रिबाट भइरहेको श्रीमद् भागवत ज्ञान महोत्सवको आज हामी चौथो दिन छौँ। यसमा हामी राष्ट्रपति सम्माननीय राष्ट्रपतिलाई पाइरहेका छौँ। विभिन्न मन्त्रीज्यूहरू सम्पूर्णलाई यस क्षेत्रको थप विकास हुनको लागि अपेक्षा राख्दै फेरि म हरिओम हरिओम ओम।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष प्रेमबहादुर जीसीज्यूलाई यो स्वागत मन्तव्यका लागि। अब भने हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण क्षणमा आएका छौँ। अब यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि म पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब भने सराङकोटको एकदमै प्रसिद्ध सराङ नाच प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। म सराङ नाचका टिमहरूलाई अगाडि आएर आफ्नो कला प्रदर्शन गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
गर्दा यो नृत्यलाई छोटाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यो युद्ध कौशल खेल भर्खरै मात्र प्रदर्शन भएको छ। म सम्पूर्ण सराङ खेल टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शाहवंशीय राजा कुलमण्डल शाहको राज्य शासनकालमा सैनिक तालिम केन्द्र, हात हतियार भण्डार गर्ने स्थानको रूपमा पनि यो सराङकोट प्रसिद्ध छ र यसैबाट यसको नामाकरण हुन गएको पनि छ। र यो सराङ खेल चाहिँ विशेष गरी युद्ध कौशलको रूपमा चिनिने गर्छ। हर्ष बढाइको रूपमा चाहिँ यो खेल खेलिने गरिन्छ र आज यो टिमले यो खेल प्रदर्शन गर्नुभएको छ। म उहाँका लागि जोरदार ताली बजाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धार्मिक पर्यटन महाउत्सव 2081 सराङकोट धामको समुद्घाटन समारोहमा हामी जुटिरहेका छौँ र यो भव्य कार्यक्रम सराङकोट धाम निर्माणका लागि निरन्तर विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई अब हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। हामी सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिमा सम्मान प्रदान गर्न गइरहेका छौँ। म सम्मान ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूलाई अनुरोध गर्दछु र समितिको संरक्षक सहित सम्पूर्ण निर्माण कार्यमा विशेष सहयोग रहेको छ। म उहाँलाई सम्मान प्रदान गरिदिनु हुनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई अनुरोध गर्दछु। हामी सम्मान कार्यक्रममा जुटिरहेका छौँ। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनुहोला। आज हामी उहाँहरूको ठुलो योगदानका कारणले यहाँ उपस्थित भएका छौँ र सराङकोटको एउटा बेग्लै परिचय फेरि थपिएको छ। आफैमा सराङकोट एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ, त्यही माथि सराङकोट धाम एउटा पवित्र भूमिमा आजदेखि एउटा नयाँ रौनकता छाइरहेको छ र यसलाई यहाँसम्म पुर्याउनका लागि पोखरा महानगरपालिकाले निकै साथ र सपोर्ट हाम्रो मेयर साहबबाट भइरहेको कुरा यहाँ आयोजकहरूबाट आएको छ। तसर्थ उहाँलाई हामी आज सम्मान गर्न गइरहेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूले उहाँलाई सम्मान गर्न गइरहनु भएको छ। राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिमा हामी जुटिरहेका छौँ। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि म यो पञ्चमुखी गणेश मूर्तिसहित सराङकोट धाम निर्माणमा विशेष सहयोग पुर्याउनु हुने रियल इस्टेट प्रालीका अध्यक्ष श्री कालु गुरुङज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म सविनय अनुरोध गर्दछु। कृपया कालु गुरुङज्यू अगाडि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनुहोला। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि म सूर्यप्रेम बहुउद्देश्य समाज सेवा ट्रस्टलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय सूर्यबहादुर केसीबाट सराङकोट पर्यटन धार्मिक विकास कार्यमा सहयोगसहित निर्माण सम्पन्न भएको विशाल शिव मन्दिरमा मूर्तिसहित तेस्रो महायज्ञमा प्रमुख दानवीरको रूपमा पनि, दानवीर दाताको रूपमा पनि उहाँ हुनुहुन्छ। तसर्थ म सूर्यप्रेम बहुउद्देश्य समाज सेवा ट्रस्टका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई यो सामाजिक सेवा पदको सम्मान ग्रहण गरिदिनु हुनका लागि म सविनय अनुरोध गर्दछु। किरण केसीज्यूको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। पूर्व माननीय तथा पोखराका सम्मानित सामाजिक धार्मिक उद्योगी स्वर्गीय सूर्यबहादुर केसीको स्मृतिमा सामाजिक सेवा कार्यहरू गर्ने उद्देश्यले यो ट्रस्ट स्थापित रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी मरणोपरान्त स्वर्गीय लोकबहादुर थापा ज्यूलाई पनि म सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका संस्थापक अध्यक्ष हुनुहुन्छ। म उहाँलाई पनि यो सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। पोखराका स्थापित सामाजिक धार्मिक व्यक्तित्व सहित समितिको परिकल्पनाकार सहित उहाँ संस्थापक अध्यक्षको रूपमा रहनु भएको छ।
यसै गरी इन्जिनियर गङ्गा सागर प्रजापतिज्यूलाई पनि म सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। सम्मान प्रदान गरिदिनु हुनका लागि म गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई अनुरोध गर्दछु। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि म विश्वकै अग्लो शिव मूर्ति तथा गणेश मूर्तिको निर्माणकर्ता हिलटेक कम्पनीका अध्यक्ष श्री कमल जैनज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सामाजिक तथा धार्मिक व्यक्तित्व हुनुहुन्छ। विशाल पञ्चमुखी गणेशको मूर्ति निर्माणमा आर्थिक सहयोग गर्ने दानवीर पनि हुनुहुन्छ श्री कमल जैनज्यू, हिलटेक कम्पनीका अध्यक्ष। म उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी श्री पशुपति सुवेदीज्यू हुनुहुन्छ। यो योजनाको निर्माण हुनुहुन्छ, इकोनोमिक पोलिसी इन्क्युबेटरका योजनाका संयोजक हुनुहुन्छ श्री पशुपति सुवेदीज्यू। म उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि म विशाल पञ्चमुखी गणेशको मूर्ति निर्माणमा विशेष सहयोग गर्नुहुने अन्नपूर्ण केबल कार प्रालीका महाप्रबन्धक श्री दिनेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि इन्जिनियर विश्वदीप शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश मूर्ति प्राविधिक इन्जिनियर हुनुहुन्छ उहाँ। विशाल पञ्चमुखी गणेशको मूर्ति निर्माणमा उहाँको विशेष सहयोग रहेको छ। सम्मानित सम्पूर्णलाई धेरै धेरै बधाई। हामीले यो सराङकोट धाम निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुभएका आदरणीय व्यक्तित्वहरूलाई राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिमा सङ्घीय मन्त्री र गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूबाट सम्मान प्रदान गरेका छौँ। अब यो कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जमुनाजी। सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिद्वारा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 एवं देवालय सराङकोट धाम सिङ्गो सराङकोट धाम समुद्घाटन समारोहका अध्यक्षज्यू, यस महत्त्वपूर्ण समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका माननीय सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पोखरा महानगरपालिकाका उपप्रमुखज्यू तथा सम्पूर्ण अध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू तथा सम्पूर्ण राष्ट्र सेवा कर्मचारी मित्रहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, भागवत भास्कर गुरुदेव कमलनयन गौतमज्यू, उहाँ केही सानो कारणले आउँदै हुनुहुन्छ, आयोजक सम्पूर्ण आयोजक समितिका साथीहरू, भक्तालु श्रद्धालु भक्तजनहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूलाई नेपालको पर्यटन राजधानी सुन्दर नगरी पोखराको प्रमुख पर्यटकीय गन्तव्य सराङकोटको पवित्र एवं रमणीय भूमिमा सम्पूर्ण पोखरेली जनसमुदायको तर्फबाट म हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। सम्माननीयज्यूको आगमनले सम्पूर्ण पोखरेली जनसमुदाय उत्साहित भएका छौँ नै, सराङकोटको गरिमा थप उच्च भएको आभास गरेको छु। पोखरालाई प्राथमिकतामा राख्नुभई हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। प्राकृतिक, सांस्कृतिक र साहसिक नेचर, कल्चर र एडभेन्चर क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई गत वर्ष चैत 4 गते नेपालको पर्यटन राजधानी घोषणा गरिएको छ। पोखरेली जनताको सपना, अनवरत प्रयास र अपेक्षा अनुरूप पोखरा र सिङ्गो गण्डकी प्रदेशको पहिचान, प्रतिष्ठा र समृद्धिको अभियानमा यसले नयाँ आयाम थपेको छ। विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त पोखरा पर्यटन राजधानी घोषणा भइसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा थप लोकप्रिय हुनुका साथै विकास साझेदारहरूको समेत प्राथमिकतामा परेको छ। आफ्नै विशिष्टता र पहिचान बोकेको पोखरा र यसका आसपासमा सबैजसो स्थानहरू ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छन्। समुद्र सतहदेखि 1600 मिटरको उचाइमा रहेको सराङकोट नेपालको मुख्य बजार क्षेत्र नजिक रहेको प्राकृतिक भ्यू टावर हो। यहाँबाट कुमारी हिमाल, माछापुच्छ्रे, धौलागिरी, लमजुङ हिमाल र सुन्दर अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। पोखरा बजार, सुन्दर फेवाताल, कास्की जिल्लाको अधिकांश भूभाग, छिमेकी जिल्लाहरू, बिहानीको सूर्योदय र साँझको सूर्यास्त लगायत मनमोहक दृश्यहरूका लागि पनि यो स्थल उत्कृष्ट हुँदै आएको छ। साहसिक पर्यटनका लागि चर्चित प्याराग्लाइडिङ र जिपलाइन फ्लायरका पनि समेत प्रख्यात रहेको सराङकोट ऐतिहासिक कोटका रूपमा ऐतिहासिक कालदेखि नै सामरिक महत्त्वको स्थलका रूपमा परिचित छ। सराङकोट क्षेत्रलाई पवित्र धार्मिक स्थलका रूपमा विकास गर्ने लक्ष्यका साथ पछिल्लो समय यस स्थानमा विशाल शिव मन्दिर, जुन कैलाशेश्वर शिव मन्दिरका हिसाबले हालसम्मको सबैभन्दा ठुलो मन्दिरका रूपमा रहेको छ। नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, भ्यू टावर, भूमिकालिका मन्दिर, भैरवचण्डी गणेश मन्दिर, बहुद्देश्य भवन लगायतका महत्त्वपूर्ण संरचनाहरू निर्माण गरिएका छन्। यी धार्मिक संरचनाहरूले सनातन हिन्दू धर्म र संस्कृतिको संरक्षण तथा सम्वर्धन र धार्मिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास लिएको छु। यी संरचनाहरू निर्माणका लागि निरन्तर पहल र प्रयत्न गर्ने सराङकोट धार्मिक एवं पर्यटन विकास समिति यस निर्माण कार्यमा अमूल्य योगदान गर्ने सबैको मुक्त कण्ठले प्रशंसा गर्दछु। पोखरा महानगरपालिकाले यस स्थानको विकास र प्रवर्धनलाई प्राथमिकतामा राखेर आवश्यक समन्वय र सहयोग गरिरहेको र निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समुन्नत पर्यटकीय पोखरा भन्ने समुन्नत पर्यटकीय पोखरा निर्माण गर्ने दीर्घकालीन सोच र लक्ष्यका साथ पोखरा महानगरपालिका अगाडि बढिरहेको छ। पोखरालाई सबै दृष्टिकोणले सम्पन्न र समृद्ध बनाउने सङ्कल्पसहित हामी सबै जनप्रतिनिधिहरू क्रियाशील छौँ। करिब 20 लाख आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू, करिब आन्तरिक र बाह्य गरी 20 लाख पर्यटकहरू पोखरा भित्र्याउने लक्ष्यका साथ हामीले सन् 2025लाई पोखरा भ्रमण वर्ष घोषणा गरेका छौँ। वर्षभरि पोखरा आउने पर्यटकहरूलाई विभिन्न किसिमका सुविधा सहितका प्याकेजहरू सार्वजनिक गरिरहेका छौँ। पोखरा भ्रमण वर्ष 2025का क्रममा पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने, अन्तर्राष्ट्रिय बजारमा पोखराको व्यापक प्रचार प्रसार गर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा पूर्ण क्षमताका आधारमा सञ्चालन गर्ने विशेष अभियानहरूमा हामी पहल गरिरहेका छौँ। संसारभर रहेका गैर आवासीय नेपालीहरूसँग सहकार्य गर्दै पोखरा भ्रमणका लागि अन्तर्राष्ट्रिय समुदायलाई आमन्त्रण गर्ने लगायतका कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। अन्त्यमा यस अत्यन्त महत्त्वपूर्ण समारोहमा आफ्नो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराई पोखरा पाल्नुहुने सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू तथा सम्पूर्ण आमन्त्रित पाहुनाहरूलाई म पोखरा महानगरपालिका र सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट हार्दिक सम्मान र अभिवादन प्रकट गर्दै यो कार्यक्रमलाई हर तरहले सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु र यो 14 गतेदेखि सुरु भइरहेको सम्पूर्ण कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार।
धन्यवाद दिन चाहन्छु पोखरा महानगरपालिकाका नगरपिता आदरणीय धनराज आचार्यज्यूलाई। पोखरा भ्रमण वर्ष घोषणा भइसकेको छ र यो एउटा धार्मिक पर्यटनको लागि उत्कृष्ट गन्तव्य बनाउनका लागि उहाँ निरन्तर प्रयासरत रहनु भएको छ। प्रतिकूल स्वास्थ्यका बावजुद पनि यो कार्यक्रममा उपस्थित रहेर उहाँले सम्बोधन गर्नुभयो। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति एवं श्रीमद् भागवत ज्ञान महायज्ञ र धार्मिक पर्यटन महाउत्सव 2081 का अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष प्रेमबहादुर जीसीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू, गण्डकी प्रदेश सभाका सदस्यज्यूहरू, भागवत भास्कर युवा पण्डित कमलनयन गौतमज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, नेपालको पर्यटन क्षेत्रमा प्रमुख गन्तव्यको रूपमा स्थापित नाम हो सराङकोट। पर्यटकीय राजधानी पोखराको शिरमा रहेको यस सराङकोटले सिङ्गो गण्डकी प्रदेशलाई चिनाउन ठुलो भूमिका खेलेको छ। यसको इतिहास पल्टाउँदा शाहवंशीय राजा कुलमान शाहको राज्य शासनकालमा सैनिक तालिम केन्द्र, हात हतियार भण्डार गर्ने स्थानको रूपमा पोखराको पश्चिम क्षेत्रमा अवस्थित सराङकोटमा भूमिकालिका देवी भैरव चण्डी मन्दिरले यस क्षेत्र सदियौँदेखि धार्मिक क्षेत्रको रूपमा रहिआएको भेटिन्छ। नेपालमा आन्तरिक तथा बाह्य पर्यटनको सुरुवातदेखि नै सराङकोट शिखरबाट देखिने धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, गणेश हिमाल सहितका हिमशृङ्खलाहरूको अवलोकन एवं सूर्योदय र सूर्यास्तको दृश्यावलोकनका लागि पर्यटकहरूले प्रमुख गन्तव्य बनाउँदै आएको स्थान हो सराङकोट। यसलाई धार्मिक एवं पर्यटन क्षेत्रको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने उद्देश्यले सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिको स्थापना गराई सराङकोटको स्वरूपलाई सुन्दर बनाउन विशाल शिव मन्दिर, नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, भ्यू टावर, भूमिकालिका मन्दिर, भैरव चण्डी, गणेश मन्दिर, हवन कुण्ड, स्वागतद्वार, बहुउद्देश्य भवन लगायतका संरचनाहरू यस स्थानमा निर्माण गरेर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुभएकोमा म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको विकासको लागि गण्डकी प्रदेश सरकारले पनि आफ्नो अभिभावकत्व लिने मौका प्राप्त गरेको छ भने यहाँहरूले स्थापना कालदेखि नै हालसम्म पनि विभिन्न महायज्ञहरू लगाई यसको स्वरूप फेर्नका लागि निरन्तर लागिरहनु भएको छ। यस पवित्र स्थलमा श्रीमद् भागवत महाज्ञान ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव 2081 सञ्चालन भइरहेको र निर्माण सम्पन्न भएका देवालयहरूको प्राण प्रतिष्ठासहित सम्पूर्ण योजनाहरूको समुद्घाटन पनि आज सम्माननीय राष्ट्रपतिज्यूबाट भइसकेको छ। यो हाम्रो लागि अत्यन्त गौरवको विषय हो। गण्डकी प्रदेश सरकारले पर्यटनलाई यस प्रदेशको प्रमुख आर्थिक विकासको मेरुदण्ड मानेको छ। नेपालको पर्यटनको विकासमा गण्डकी प्रदेशले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। गत वर्ष चैत्र 4 गते पोखरा महानगरपालिका लगायत पालिकाहरूको सिफारिसमा गण्डकी प्रदेश सरकारले निर्णय गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेको कुरा यहाँहरू सबैलाई विदितै छ। जनताबाट अनुमोदन भइसकेको र सर्वस्वीकार्य नेपालको पर्यटकीय राजधानी पोखरालाई आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर सबैले स्वीकार गर्दै यसको पर्यटन विकासलाई अगाडि बढाउनु नै हामी सबैको दायित्व हो भन्ने मलाई लाग्दछ। गण्डकी प्रदेशमा रहेका विभिन्न धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्वका उपजहरूमा रहेका विविधताका कारणले गण्डकी प्रदेश धार्मिक पर्यटनको उच्च सम्भावना भएको क्षेत्र पनि हो। छिमेकी दुई ठुला मुलुकको बीचमा रहेको खुला सिमाना रहेको गण्डकी प्रदेशमा चीन र भारतका धार्मिक पर्यटकहरूलाई आकर्षण गर्न पर्यटन पूर्वाधार विकासमा प्रदेश सरकारले जोड दिँदै आएको छ। पर्यटन पूर्वाधार निर्माण र प्रचार प्रसारका क्रियाकलापहरू सञ्चालन गर्दै पुम्दीकोट तथा पञ्चकोट जस्ता ठुला धार्मिक मानव निर्मित पर्यटकीय उपजहरू एवं जिल्लामा रहेका धार्मिक स्थलहरूको निर्माण, मर्मत सम्भार र स्तर उन्नतिमा प्रदेश सरकारले सीमित स्रोत साधनका बावजुद पनि बजेट विनियोजन गर्दै आइरहेको छ।
ग्लोबल संसारमा गण्डकी प्रदेशको धार्मिक पर्यटनबारे सुसूचित गराउने उद्देश्यले यस प्रदेशका अधिकांश जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र केन्द्रित वृत्तचित्र निर्माण गर्नुका साथै अन्य जिल्लामा रहेका धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि योजनाहरू बनाई कार्यान्वयन हुँदै आएको छ। चालु आर्थिक वर्षमा 81-82मा पर्यटकीय गन्तव्यको प्रचार प्रसार कार्यक्रम अन्तर्गत पर्यटन व्यवसायमा आबद्ध नाटा गण्डकीसँगको सहकार्यमा पवित्र श्रीकृष्ण गण्डकी नदीको मालढुङ्गादेखि गजेन्द्र मोक्ष क्षेत्रमा पर्ने धार्मिक स्थलको प्रचार प्रसार र प्रवर्धनको कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। ग्रामीण पर्यटन प्रवर्धनका लागि होमस्टेको क्षमता विकास, प्रचार प्रसार र पूर्वाधार विकासका लागि कार्य गरिएको छ। घरबास कार्यक्रमले स्थानीय धार्मिक सांस्कृतिक महत्त्वका सम्पदाहरूको प्रचार प्रसार गर्न र रैथाने कला संस्कृतिको प्रवर्धनमा ठूलो सहयोग पुगेको छ। धार्मिक पर्यटनको विकासका लागि गुम्बा, विहार, जातीय सङ्ग्रहालय एवं योग तथा साधना केन्द्रहरूमा बजेटको व्यवस्थापन हुँदै आइरहेको छ। धार्मिक मेला महोत्सव सञ्चालनका लागि सहयोग गर्नुका साथै प्रदेश सरकारले घोषणा गरेका 110 पर्यटकीय गन्तव्यहरूमा अधिकांश गन्तव्यहरू धार्मिक क्षेत्रसँग सम्बन्धित रहेका छन्। गण्डकी प्रदेशले बनाएका पदमार्गहरूमध्ये केही पदमार्गहरू धार्मिक स्थलसम्म पुग्ने पहुँच मार्गको रूपमा पनि स्थापित भएका छन्। यसैले गण्डकी प्रदेशलाई एउटा धार्मिक पर्यटनको क्षेत्रको रूपमा अगाडि बढाउने लक्ष्यका साथ प्रदेश सरकारले कार्य गरिरहेको कुरा म आज यहाँ स्मरण गराउन चाहन्छु। अन्त्यमा यो यज्ञसँगै धार्मिक तथा पर्यटनको सम्मिश्रण हुँदै सराङकोट विश्व बजारमा अझै बढी लोकप्रिय बन्दै गएको छ। प्याराग्लाइडिङ, जिप फ्लायर लगायतका साहसिक गतिविधिहरू सञ्चालनले पनि यस क्षेत्रमा रौनकता अझ थपेको छ। प्रदेश सरकार यस क्षेत्रको विकासको लागि यहाँहरूसँग सहकार्य गर्न र सहयोग गर्न निरन्तर लागिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई प्रकृतिले साझा हामी सराङकोट धाम समुद्घाटन समारोहमा जुटिरहेका छौँ। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि हामी आइसकेका छौँ। अब आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिद्वारा आयोजित यो आजको विशेष कार्यक्रम, यो कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित राष्ट्रकै अभिभावक राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेशका मान्य सदस्यज्यूहरू, पोखरा महानगरपालिकाका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी लगायत सबै राष्ट्रसेवक कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबै श्रद्धालु भक्तजन महानुभावहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जय नेपाल भन्न चाहन्छु। आज हामी सबैका लागि, पोखरा महानगरपालिकाका लागि, कास्की जिल्लाका लागि, गण्डकी प्रदेशको सरकारका लागि र सिँगै सङ्घीय सरकार मुलुककै लागि एउटा महत्त्वपूर्ण दिन हो, पावन दिन हो। हामीले नेपालको हाम्रो विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृतिलाई अझ उचाइमा पुर्याउने, यसलाई अझ आस्थाको केन्द्र बनाउने हामीसँग जोडिएका देशहरू भारत, जहाँका नागरिकहरू नेपालको संस्कृति र प्रकृतिप्रति आस्था राख्दछन्, चीन जसले नेपालको प्रकृति र संस्कृतिप्रति चिनिया नागरिकहरू आस्था राख्दछन्, नेपालीहरू सबै भूगोलको, सबै वर्गको, सबै समुदायको मानिसले एक अर्काको संस्कृतिलाई, एक अर्काको प्रकृतिलाई, भौगोलिक विविधता पनि छ, यसप्रति आस्था राख्दछन्। यसलाई अझ हामीले व्यापक प्रचारमा ल्याउने, व्यापक प्रकाशमा ल्याउने उद्देश्यले आज यो सराङकोट धामको सुरुवात भएको छ। उद्घाटन सम्माननीय राष्ट्रपतिज्यूबाट भएको छ। यसलाई हामी सबैले गौरवको विषय मान्नुपर्छ। हामी सबैको निम्ति यो एउटा सफलताको विषय हो र उज्जवल भविष्यको पनि हाम्रो चिनारी हो भन्ने लाग्छ। म त्यसका लागि म सबैलाई बधाई दिन चाहन्छु।
धेरैजनाले योगदान गर्नुभएको छ। अघि 10 जना हामीले सम्मानित गऱ्यौँ। 10 जना होइन, दसौँ दर्जनौँ मानिसहरू, सयौँ मानिसहरू यसमा जोडिनु भएको छ। सरकारको योगदान कम, निजी क्षेत्रको योगदान बढी छ। हामीले यो कुरा कदापि बिर्सिनुहुन्न, किनकि निजी क्षेत्रको सहभागिताले धेरैजनाले दान दिनुभएको छ, केही नलिने गरी आस्थाका लागि दान दिनुभएको छ, आफ्नो विश्वासका लागि दान दिनुभएको छ। कतिपय व्यक्तिहरूले लगानी गर्नुभएको छ, केबुलकार लगायतमा भएको लगानी, यो लगानी पनि सराङकोट धामको एउटा एकीकृत विकासमा, धामलाई एकीकृत बनाउने, यसलाई बहुआयामिक बनाउने सन्दर्भमा यसको योगदान महत्त्वपूर्ण छ। त्यसका लागि म निजी क्षेत्रका साथीहरूलाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र पोखरा यो प्रदेश एक प्रकारले धार्मिक र प्राकृतिक पर्यटनको दृष्टिकोणले यो केन्द्रबिन्दु हो, यो कोर एरिया हो। यसको पेरिफेरी हामीले विकसित गर्नुपर्नेछ। जब कोर विकसित हुन्छ, पेरिफेरीमा त्यसका सिकाइहरू विस्तारित हुन्छन् स्वाभाविक रूपमा। म यहाँको निजी क्षेत्र र यहाँका सबै महानुभावहरूलाई, पोखरालाई नै, कास्कीलाई नै, गण्डकी प्रदेशलाई नै आह्वान गर्न चाहन्छु कि अब तपाईँहरू विस्तारित भइदिनुहोस्। यहाँको ज्ञान जो पर्यटकीय क्षेत्रमा प्राप्त गर्नुभएको ज्ञान, यहाँहरूले प्राप्त गर्नुभएको पर्यटकीय क्षेत्रको सिप, जसलाई हस्पिटालिटी पनि भन्न सक्छौँ हामी, आतिथ्यता भन्न सक्छौँ, त्यसलाई विस्तार गरिदिनुहोस्। अब सराङकोट धाम पश्चिमको मालिका अर्जुनलाई पनि बाटो देखाउने, गोरेटो देखाउने, बडी मालिका र बुढीनन्दालाई गोरेटो देखाउने, पूर्वको पाथिभरालाई, जानकी मन्दिरलाई बाटो देखाउने एउटा क्षेत्रको रूपमा पनि विकसित गरिदिनुहोस्। यो कोर ठाउँबाट जब हामी फेरि फेरि हुँदै मेची महाकाली, हामी पूर्व पश्चिम हिमाल पहाड तराई, जब धार्मिक र प्राकृतिक, सांस्कृतिक र प्राकृतिक पर्यटन क्षेत्रको विकास गर्छौँ, नेपालले अरू धेरै केही गर्नु पर्दैन। हाम्रो देशमा बुद्धिस्टहरू जसले बुद्ध धर्ममा विश्वास गर्नुहुन्छ, जसले शान्तिका पक्षमा चाहिँ आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ, एकपटक नेपालमा आउने सबैको चाहना छ। हाम्रो धर्म हिन्दू धर्म, जो नेपालमा बहुसङ्ख्यक मानिसहरूले हिन्दू धर्मावलम्बी भएको हामी सबैलाई थाहा छ। संसारभरिका हिन्दूहरू यहाँ आउन चाहनुहुन्छ। गण्डकी प्रदेशकै कुरा गर्ने हो भने देवघाट क्षेत्र, जहाँ पश्चिमबाट सुरु भएको काली गण्डकी त्यहाँ पुग्छ र पूर्वबाट तुलनात्मक रूपमा पूर्वबाट सुरु भएको त्रिशुली त्यहीँ आउँछ। यो एउटा सङ्गमको रूपमा छ। मुक्तिनाथ जसको गण्डकी प्रदेशको धार्मिक दृष्टिकोणले भन्ने हो भने शिरको रूपमा छ, जहाँ बुद्धिस्टहरू पनि जान चाहन्छन्, जहाँ हिन्दूहरू पनि जान चाहन्छन्। त्यति मात्रै होइन, स्वामी नारायण सम्प्रदाय आज संसारभरि फैलिएको छ। स्वामी नारायणले मुक्तिनाथमा गएर ज्ञान प्राप्त गरेको भन्ने कुरा उनीहरूले विश्वास गर्दछन्, उनीहरू पनि आउन चाहन्छन्। त्यसै कारणले यो क्षेत्रलाई जति धेरै पर्यटकहरू भित्र्याउन सक्यौँ त्यति नै मानिसहरू, पर्यटकहरू फैलिनेछन्। केवल पोखरामा पुगेर फर्किने छैनन्, केवल सराङकोटमा पुगेर फर्किने छैनन्। उनीहरूले सेरोफेरो पुरा नेपाल कहाँ कहाँ छ धार्मिक आस्थाका केन्द्रहरू भनेर फर्किने जानेछन्। त्यसै गरी प्राकृतिक दृष्टिकोणले हामी पनि त्यो पनि विविधतापूर्ण छ। केचन कबल, झापाको केचन कबल समुद्र सतहबाट जम्मा 70 मिटरको उचाइमा छ। 8848.86 मिटरको उचाइमा सगरमाथा छ। यो विविधतालाई पनि अवलोकन गर्न, यसबाट लाभान्वित हुन मानिसहरू आउनेछन्। त्यो गन्तव्य सिर्जना गर्ने क्रममा, बाटो देखाउने क्रममा आज सराङकोट धामको सुरुवात भएको छ, उद्घाटन भएको छ भन्ने म ठान्छु। यहाँ थुप्रै कैलाशेश्वर शिव मन्दिर भव्य रूपमा बनाउनु भएको छ, जो सबैभन्दा कैलाशेश्वर महादेवको रूपमा सबैभन्दा विशाल मन्दिरको रूपमा छ। पञ्चमुखी गणेश मूर्ति यो आफैमा एउटा दुर्लभ पञ्चमुखी मूर्ति हो। यो पनि 51 मिटर 51 फिट उचाइको एउटा भव्य विशाल स्मारकको रूपमा खडा भएको छ। 108 शिवलिङ्ग, 108 जलधारा, त्यसैगरी ऐतिहासिक धार्मिक दृष्टिकोणले भूमिकालिका मन्दिर, भैरव मन्दिर सहित अन्य थुप्रै धार्मिक पर्यटकीय संरचनाहरू खडा भएका छन्। एउटा नयाँ गन्तव्य बनेको छ। निजी क्षेत्रले थुप्रै ठाउँमा साँगामा खडा गरिएको महादेवको मन्दिर होस् अथवा यहीँ भर्खरै केही वर्षदेखि सुरु भएको शिवको मन्दिर होस्, यी स्मारकहरूले हामीलाई नेपाल र नेपालको धर्मप्रति, संस्कृतिप्रति, हाम्रो आस्थाप्रति दुनियाँको ध्यान आकृष्ट गर्ने कुरामा कुनै दुविधा छैन। त्यो बाटोमा हामी जानुपर्छ। र म अन्तमा के आग्रह गर्न चाहन्छु भने हामी केवल भौतिकतातिर भागदौड गरिरहेको, भौतिक विकासमा भागदौड गरिरहेको नेपाल मात्रै होइन, पुरा मानव सभ्यतालाई हामीले आध्यात्मिक मार्गमा ल्याउनु पर्नेछ। मानिसले नरम र तातो लुगा लगाउनु, मिठो र मसिनो खानु मात्रै सुखको प्राप्ति होइन, ह्याप्पिनेसको इन्डिकेटर होइन। त्यसका लागि आत्मसन्तोष चाहिन्छ, मनको शान्ति चाहिन्छ। त्यो हाम्रो दिव्य ज्ञानले दिन सक्छ, दिव्य दर्शनले दिन सक्छ। हाम्रो धर्म र संस्कृतिको सिकाइले हाम्रो धर्म र संस्कृतिको जुन साधना छ त्यो साधना दिन सक्छ। त्यो कुराको नेतृत्व पनि पुरा नेपालले गर्नुपर्नेछ, विश्वलाई नै त्यतापट्टि आकर्षित गर्नुपर्नेछ। त्यसो हुनासाथै विश्व शान्ति युएनले प्रारम्भ गर्ने, युएनले दिने सन्देश विश्व शान्तिको एउटा औपचारिक माध्यम हुनसक्छ, सन्देश हुनसक्छ भने हामीले दिने शान्तिको सन्देश दर्शनको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, आस्थाको दृष्टिकोणले, विश्वासको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ। नेपालले त्यो बाटो पहिल्याउनु पर्छ, त्यो बाटोमा सारा संसारलाई आकर्षित गर्नुपर्छ। हाम्रा यी धामहरूले यस्तै बाटो देखाउन सकुन्, दिशाबोध गर्न सकुन्, यही कुराको शुभकामना दिँदै आज हामी सबै गौरवान्वित भएका छौँ, हामी सबै बधाईको पात्र भएका छौँ। आज सुरुवात भएको सराङकोट धामले नेपालको धार्मिक, सांस्कृतिक, प्राकृतिक विकासमा, प्रकृतिबाट हामीले लिने लाभमा, पर्यटनबाट लिने लाभमा हामी उचाइ प्राप्त गर्नेछौँ, सफलता प्राप्त गर्नेछौँ। हाम्रो भविष्य, हाम्रा भावी सन्ततिको भविष्य, युवा पुस्ताको भविष्यलाई सुरक्षित गर्नेछौँ। युवाहरूलाई नेपालभित्रै बसेर केही गर्न सकिन्छ भन्ने विश्वास आर्जन गर्दै अगाडि बढ्न सक्नेछौँ। यसले देशको अर्थतन्त्रमा पनि टेवा पुर्याउनेछ, स्वरोजगारीमा पनि टेवा पुर्याउनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै पूर्ण सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। नेपाल सरकार, म सङ्घीय सरकारको मन्त्रीको नाताले नेपाल सरकार यस्तो प्रक्रियाका निम्ति, यस्ता महत्त्वपूर्ण कामका निम्ति, यस्तो सत्कर्मका निम्ति सधैँ साथमा रहने कुराको विश्वास समेत व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
चाहन्छु संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेज्यूलाई यो सारगर्भित भनाइहरू राखेर बिदा भइसक्नु भएको छ र फागुनको 14 गते शिवरात्रिको दिनबाट सुरु भएको श्रीमद् भागवत ज्ञान महायज्ञ एवं कमल नयन गौतम भागवत भास्कर गुरुदेव आदरणीय कमल नयन गौतमज्यूको अनुपस्थितिले यहाँलाई कता कता खल्लो पनि लाग्न सक्छ। उहाँको आज मात्रै प्रतिकूल स्वास्थ्यका कारणले गर्दा यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँले यहाँबाट शुभेच्छा र शुभकामनाहरू व्यक्त गरिदिनु होला भनेर हामीलाई सन्देश पठाउनु भएको छ। हामीले उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ र उहाँ यो समितिको, यो संस्थाको संरक्षक पनि हुनुहुन्छ। अब भने हामी निकै महत्त्वपूर्ण क्षणमा उपस्थित भएका छौँ। समुद्घाटन मन्तव्य राखिदिनु हुनका लागि म हाम्रो यस सराङकोट धामको समुद्घाटन मन्तव्यका लागि हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई म समुद्घाटन मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष माननीय मुख्यमन्त्रीजी, माननीय संस्कृति पर्यटन मन्त्रीजी, पोखरा महानगरका प्रमुखजी, उपस्थित महिला तथा सज्जनवृन्द, मनोरम हिमशृङ्खला, सुन्दर ताल तलैया, विविध संस्कृति र प्रकृतिले गर्दा विश्वकै एक उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा पोखरा प्रख्यात छ। यही सुन्दर पोखराको सिरान झैँ उभिएको पर्यटकीय गन्तव्य सराङकोटमा नवनिर्मित शिव मन्दिर, पञ्चमुखी गणेश मूर्ति, अन्य मन्दिर एवं बहुउद्देशीय भवन सहितको संरचनाहरू उद्घाटन गर्न पाउँदा मलाई हर्षानुभूति भएको छ। यहाँ निकै मेहनतका साथ निर्माण गरिएका धार्मिक संरचनाले पोखराको समग्र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। त्यसका लागि म यस संरचना निर्माणमा प्रयास गर्ने तथा निर्माण कार्यमा संलग्नहरूलाई धन्यवाद दिन चाहन्छु। सारङकोट, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका आँखै अगाडि झैँ देखिने हिमशृङ्खला हेर्न मात्र होइन, सूर्योदय र सूर्यास्तको सुन्दर दृश्यावलोकनका लागि पनि एकपटक आउनै पर्ने ठाउँ हो। ताल तलैया कतै लुक्दै कतै फुक्दै र गल्छी बनेर बगेको सेती, पोखरा बजार र समग्रमा उपत्यका बान्कीको बृहत पोखरा एकै झलकमा हेर्न यो ठाउँ स्वदेशी तथा विदेशी पर्यटकको लागि रोजाइमा परेको छ। यस्तो ठाउँमा बनेका यी संरचना सँगैको धार्मिक पर्यटन महाउत्सवले यस क्षेत्रको समृद्धिसहित दिगो पर्यटन विकासमा थप टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। ताल तलैया हिमशृङ्खला, गुफा मन्दिर, धार्मिक ऐतिहासिक स्थल, सेती नदी लगायत अपार प्राकृतिक, धार्मिक, सांस्कृतिक र सामाजिक जनजीवनको सङ्गम पोखरामा पर्यटकीय पूर्वाधार र संरचनाहरूको विकास भइरहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले यसलाई सिधै विश्वसँग जोडेको छ। जाउँ है पोखरा लगायतका पर्यटन प्रवर्धन अभियान मात्र होइन, यहाँ हुने मेला महोत्सव र साहसिक गतिविधिले यो विश्वकै एउटा घुम्नै पर्ने ठाउँका रूपमा विकास हुँदै आएको हो। पोखरालाई अझै आधुनिक, विकसित र सुविधा सम्पन्न बनाउँदै लैजान नीति निर्माता, तिनै तहका सरकार, पर्यटन उद्यमी, व्यवसायी र यहाँका बासिन्दा दत्तचित्त भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यस क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने म प्रचुर सम्भावना देखिरहेको छु। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाउन स्थानीय, प्रदेश र सङ्घ सरकारले उपयुक्त नीति, नियम र कानुन निर्माण गरेर प्रोत्साहन गरिदिनुपर्छ। जनताको लामो सङ्घर्ष र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। यो राजनीतिक उपलब्धिपछि मुलुकले चाहेको आर्थिक विकास हो। हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि यही हो। केही भएन होइन, धेरै भएको छ, तर देश र जनताका लागि हामीले थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महायज्ञमा जुट्न म सबैलाई अपिल गर्दछु। युवा जनशक्तिको पलायन मुलुकका लागि ठुलो चिन्ताको विषय हो। यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध हरेक पक्ष गम्भीर बनुन् भन्ने मेरो आग्रह छ।
देश विकासको मूल आधार कृषि, जलस्रोत, पर्यटन पूर्वाधारको विकास हो। कृषि, जलस्रोत, पर्यटन, उद्योग धन्दाको विकास र उत्पादन बढाएर स्वदेशी अर्थतन्त्रलाई मजबुत बनाउनु पर्छ। 2046 सालको परिवर्तनपछि गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेका छन्। अब स्वदेशमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरी विदेश पलायन भइरहेको युवा शक्तिलाई रोक्नु पहिलो आवश्यकता हो भन्ने म ठान्दछु। यो पवित्र धर्मस्थलबाट म आज अपिल गर्न चाहन्छु कि सबै नीति निर्माण तहमा रहेका हामी सबैको ध्यान यसको समाधानतर्फ केन्द्रित होस्। अन्त्यमा पोखरा महानगरपालिकाद्वारा घोषित भ्रमण वर्ष 2025 ले पोखरा सहित समग्र गण्डकी प्रदेश र अन्ततः मुलुकको पर्यटन क्षेत्रमा उल्लेखनीय योगदान पुग्ने अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
विकास समितिका अध्यक्ष एवं आयोजकलाई हार्दिक अनुरोध गर्दछु।
सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष, यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय प्रेमबहादुर जेसीज्यू, यस भव्य कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता गरिरहनुभएका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, मञ्चमा आसीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री बद्री प्रसाद पाण्डेज्यू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू, पोखरा महानगरपालिकाका श्रद्धेय नगर प्रमुख धनराज आचार्यज्यू, यो भव्य समारोहमा उपस्थित हुनुभएका शिष्ट विशिष्ट व्यक्तित्वहरू, सुरक्षाकर्मी ज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण भक्तजनहरूमा मेरो तर्फबाट र पोखरा महानगरपालिका वार्ड नम्बर 18 को तर्फबाट म यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सुन्दर नगरी पोखराको उत्तर पश्चिम भागमा अवस्थित अन्नपूर्ण हिम श्रृङ्खलाहरूलाई शिरमा राखी नेपालकै दोस्रो प्रमुख फेवाताललाई काखमा राखी 850 मिटरदेखि 1654 मिटरको उचाइसम्म 17.77 वर्ग किलोमिटरमा फैलिएको 13,945 जनसङ्ख्या रहेको सुन्दर गाउँको पवित्र भूमिमा राजा कुलमण्डल शाहको पालादेखि गाउँवासीले भूमेकालिका, भैरव मन्दिर, चण्डी मन्दिरको पूजा गरिसकेपछि मात्र आफूले लगाएको बाली आफूले प्रयोग गर्ने गरी पूजाआजा गरेदेखि नै यस क्षेत्र धार्मिक क्षेत्रका रूपमा परिचित भएको ठाउँ हो सराङकोट। विक्रम सम्वत 2038 सालदेखि विदेशी पर्यटकहरू पनि आएर स्थानीयहरूको घर, कटेरो, टौवा र पौवामा बास बसी यस ठाउँबाट देखिने सूर्योदय र सूर्यास्त, अन्नपूर्ण हिम श्रृङ्खलाहरू, माछापुच्छ्रे हिमाल, धौलागिरी हिमाल, पोखरा महानगरपालिकाका वडा वडाको मनोरम दृश्य साथै छिमेकी जिल्लाहरूको समेत अवलोकन गर्न सकिने भएपछि तत्कालीन अवस्थामा स्थानीय सरकारको तर्फबाट गोरेटो पैदल मार्ग, भ्यू टावर जस्ता पूर्वाधार संरचना निर्माण गरिसकेपछि यस क्षेत्रको वरपर तीन तारे रिसोर्टदेखि साना ठुला होटल रेस्टुरेन्टहरू, paragliding, zip flyer, Annapurna cable car, sky cycling, rock climbing, hiking र ट्रेकिङ जस्ता पर्यटन आकर्षण गर्ने ठाउँको रूपमा परिचित हुँदै आएको अवस्थामा विक्रम सम्वत 2060 सालमा यस संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय लोकबहादुर थापाले स्थानीयहरूको भेला गरी भेलामा आफूलाई सपनीमा कैलाशेश्वर शिव भगवानले यस पवित्र स्थलमा बस्ने इच्छा गरेको सपना देखेको कुरा सुनाएपछि शिव मन्दिर निर्माणको प्रस्ताव राखेपछि सबै स्थानीयहरूले उक्त प्रस्ताव स्वीकार गरी मन्दिर स्थापना गर्नको लागि स्वर्गीय लोकबहादुर थापाको नेतृत्वमा यज्ञ 17 सदस्य समिति गठन गरी जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता गरी जिल्ला प्रशासन कार्यालय कास्कीमा सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति नामक संस्था दर्ता गरी रकम सङ्कलनको लागि महायज्ञ लगाउने निर्णय गरी विक्रम सम्वत 2061 सालमा महायज्ञ लगाई बचत भएको रकमबाट विक्रम सम्वत 2062 साल साउन महिनाको 3 गते सोमबारको दिन अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजबाट शिलान्यास गरी कैलाशेश्वर शिव मन्दिर निर्माण सुरु भएको। त्यसपछि क्रमशः दोस्रो महायज्ञ पोखरा महानगरपालिका वडा नम्बर 9 बास्तोलाथर, तेस्रो महायज्ञ ललितपुर, चौथो महायज्ञ पोखरा 1 टुँडीखेलमा सम्पन्न भए तापनि पर्याप्त आर्थिक सङ्कलन गर्न नसकेको हुँदा निर्माणको काम निकै ढिलाइ भएपछि सबैको चासो र चिन्ता बढ्दै गएपछि पुनश्च 2074 सालमा यस समितिको दोस्रो अधिवेशनबाट समितिका वरिष्ठ उपाध्यक्ष रहनुभएका आदरणीय समाजसेवी प्रेमबहादुर जीसीको अध्यक्षतामा 17 सदस्य कार्य समिति गठन भई पाँचौं महायज्ञ लगाउने निर्णय गरी विक्रम सम्वत 2078 सालको माघ महिनाको 22 गतेदेखि फागुन महिनाको 1 गतेसम्म महायज्ञ लगाई सङ्कलन गरेको दान रकमबाट निर्माण कार्यलाई निरन्तर गरिरहँदा सङ्घीय सरकार, गण्डकी प्रदेश सरकार र स्थानीय सरकार समेतबाट करिब करिब 5 करोड रकम बराबर र रोडसो रियल इस्टेटका प्रमुख कालु गुरुङबाट 12 करोड बराबरको पूर्वाधार संरचना निर्माण भई इपिआई संस्थाबाट 30 लाख गरी जम्मा 17 करोड 70 लाख र 17 करोड 70 लाख सहयोगी दानदाताहरूबाट सङ्कलन गरी करिब 35 करोड बराबरको लगानीबाट निर्माण भएका दक्षिण एसियाकै दोस्रो ठुलो क्षेत्रफलमा निर्माण भएको कलात्मक कैलाशेश्वर शिव मन्दिर, नेपालकै पहिलो विशाल दिव्य पञ्चमुखी गणेश मूर्ति, गणेश मन्दिर, बहुउद्देश्यीय भवन, भूमेकालिका मन्दिर, भैरव मन्दिर, चण्डी मन्दिर, 108 जलधारा, 108 शिवलिङ्ग, कलात्मक प्रवेशद्वार, आधुनिक शौचालय, 5 लाख बराबरको खानेपानी ट्याङ्की, मोटर बाटो, पार्किङ स्थल, भ्यू टावर, सिँढी, पैदल मार्ग, हेलिप्याड, यज्ञ स्थल, गार्डन लगायतका संरचना निर्माण सम्पन्न गरी आज मिति 2081 साल 11 महिना 17 गते शनिबारको दिन सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा लगायत शिष्ट विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा उद्घाटन तथा छैटौँ महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 गराउन पाउँदा यस वडाको वडाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा यस संस्थाले आफ्नो गुरु योजनामा समावेश गरेका र निर्माण गर्न बाँकी रहेका योजनाहरूलाई सम्पन्न गर्न यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै सम्माननीय राष्ट्रपतिज्यू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। जय सराङकोट धाम, जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो पोखरा महानगरपालिकाका वडा अध्यक्ष, पोखरा महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष एवं महाउत्सव आयोजक समितिका सह अध्यक्ष शिवप्रसाद तिमिल। यसपछि आयोजक टोलीलाई पनि म तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आज सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु फोटो सेसनका लागि। र सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन भइसकेको छ र यो कार्यक्रम औपचारिक कार्यक्रम सकिसकेको छ।
महायज्ञ मार्फत धार्मिक पर्यटन प्रवर्धन गर्दै पोखरालाई आध्यात्मिक गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्यका साथ आयोजित यस कार्यक्रममा म अगाडि मञ्चमा आमन्त्रण गर्दछु। कृपया अलिक छिटो गरिदिनु होला।